हेलो एभ्रिवान, आज चाहिँ म टक्क लगाएर भ्लग बनाउन गइरहेको छु साथीहरू। आज चाहिँ म बिहान उठेर टक्क लगाएर घरदेखि हिँडेर म बारी नजिकै आइपुग्यो। हेर्नु साथीहरू, यस्तो छ बारी तल। हेर्नु साथी, यो चाहिँ तल म यो कोदो टिप्न गइरहेको छु बारीमा तल। हिजो अस्तिदेखि टिपेको। हिजो अस्तितिर चाहिँ धान टिप्ने, धान काट्ने, धान बोक्ने, धान टटाउने, झार्ने यस्तै थियो भने अब चाहिँ कोदोको पाला छ साथीहरू। आज चाहिँ म टक्क लगाएर कोदो टिप्न गइरहेको छु। कोदो टिप्ने गाउँघरतिर यस्तै हो काम। र मैले कति दिन पछि चाहिँ ग्याप गरेर मैले आज भ्लग भिडियो बनाउन गइरहेको छु। धेरै दिनपछि मैले ग्याप गरिसकेको छु र आजदेखि चाहिँ म भिडियो बनाउने छु लगातार भनौँ होइन, भिडियो बनाउन गइरहेको छु। तपाईँलाई गाउँघरको भिडियोहरूलाई लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। र तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट पनि गरिदिनु होला। हुन्छ साथीहरू, म चाहिँ ठ्याक्क लगाएर अब चाहिँ कोदो टिप्न गइरहेको छु साथीहरू। अब चाहिँ टक्क लगाएर कोदो टिप्न गइरहेको छु। यो चाहिँ मैले यो क्यामेरा चाहिँ 4K camera होइन, गोप्रो क्यामेराबाट गर्दैछु। मैले योभन्दा पहिले पहिले अब बनाएको चाहिँ यो मेरो यो हातमा भएको मोबाइलबाट यो ओप्पो मोबाइल गरेको थिएँ, तर क्यामेरा खासै राम्रो आएन भनेर यो अहिले मेरो यो 4K क्यामेराबाट मैले भिडियो गरिरहेको छु। भिडियो क्वालिटी त ठिकै छ, यहाँबाट पनि ठिकै छ साथीहरू। म चाहिँ अब ठ्याक्क लगाएर कोदो टिप्न गइरहेको छु साथीहरू। यहाँ साथमा बोरा छ, अनि टिप्ने टक्क लगाएर आइपुग्यो। मेरो हँसिया छ टिप्नलाई, यहाँ बोरा, यहाँ दुईवटा भइसक्यो राम्रो ल्याउनु। हेलो साथीहरू, अब चाहिँ म कोदो टिप्न गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। ल गाइस,
टक्क लगाएर म चाहिँ अब कोदो टिप्दैछु गाइस। यस्तरी टिप्दैछु म। साथीहरू के गर्नु, काम छैन, गाउँघरतिर हिसाब यस्तै हो। मैले बोरा आधीमा लाग्यो कोदो टिपेर। यता भाइ छ, भाइ पनि कोदो दाजुभाइ मिलेर ट्याङ्कै ट्याङ्क कोदो टिप्दैछु साथीहरू।
किन?
हामी दाजुभाइ मिलेर चाहिँ एक बोरा कोदो टिपिसक्यो। अब चाहिँ घर जाने बेला भयो र अब हामी नल काट्नुलाई भैँसीको लागि घाँस काट्न गइरहेको छु म चाहिँ। नल कोदोको नल उँधो।
हामीले चाहिँ एक बोरा कोदो टिपिसकेको छ। मैले बाँधेर अब म बोक्न लागेको साथीहरू, गाइजहरू। म यो अब ढाडमा बोक्नेछु यसलाई। भाइ चाहिँ अब एक मुठा नल बोकेर अब ज्याकेटहरू त्यो बोक्ने। अब म चाहिँ यो बोक्न गइरहेको छु साथीहरू। यो कोदोको बारी एक बोरा कोदो। ल गाइजहरू, म चाहिँ यो भारी बोकेर, कोदोको भारी बोकेर हिँडिसकेको छु। हेर्नुहोस् साथीहरू, मेरो काँधमा चाहिँ कोदोको भारी छ, नाम्लो ल्याउनु बिर्सेछ, भाइले पनि ल्याएन रहेछ। म चाहिँ कोदोको भारी एक बोरा कोदो काँधमा राखेर बोक्दैछु। भाइ चाहिँ नल भैँसीको लागि नल बोक्दैछ घाँस। म चाहिँ यो कोदोको भारी। यहाँ चाहिँ भोलिको कार्यक्रमको लागि काजक्रिया गर्दै हुनुहुन्छ, क्रिया गर्दै हुनुहुन्छ यहाँ। त्यसको लागि चाहिँ हाम्रो साथीहरूले, हाम्रो गाउँको साथीभाइहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ। म चाहिँ कोदोको त्यो बोरा राखेर घरबाट अब तल हेर्नलाई कस्तो बनाउँदै हुनुहुन्छ रहेछ भनेर हेर्न आउँदै हेर्दाखेरि उहाँले पुरै तयारीको साथ खनेर पनि तयार गर्दै हुनुहुँदो रहेछ। यहाँ बाँसहरू यहाँ पर खन्ने, यहाँ चाहिँ बनाउन खोज्नु भएको छ। भित्र घरभित्र बस्दा चाहिँ यस्तो रहेछ।
यहाँ चाहिँ पुरै तयारी गर्दै हुनुहुन्छ।
अनि ल्यापटप चलाइरहनु भएको छ, अनि तास खेलिरहनु भएको छ। यसो सबको लागि। यो चाहिँ हाम्रो भोलिको लागि यहाँ चाहिँ भोलि यहाँ लामा बस्न, लामा दर्शन गर्नको लागि चाहिँ यहाँ बाँसहरू सबै तयार भइसकेको छ। यता चाहिँ अब किचनको लागि यहाँ छ। यहाँ चाहिँ चुलो बनाउनु खोज्नु भएको, त्यतिकै छोड्नु भएको। यहाँ घर, यहाँ हजुरबा बित्नु भएको र 13 दिनको क्रिया गर्नलाई भोलिदेखि तयारी छ। यहाँ भोलि लामा बस्नको लागि बाँसहरू सबै गर्छ। अहिले तिरपाल ल्याएर सबै सेटअप गर्छ होला भोलि। यो चाहिँ घर, उहाँको घर। हाम्रो गाउँ छ। यहाँ त यो घर हो। म घर जान।
कुखुरा सघाउनु, खाना पकाउनु।